नेकपा माओवादी केन्द्रले परामर्श बैठक चलाइरहेको छ। राजनीतिक दस्तावेज लेखनका लागि सुझाव संकलन भन्दै गरिएको यस्तो बैठक बागमतीबाट सुरु भएर सबै प्रदेशसम्म पुग्ने बताइएको छ। तर परामर्श बैठकमा पार्टी नेतृत्व, विधि र पद्धतिका विषयमा चर्का स्वरहरू निक्लिएका छन्। यस्तोमा पार्टी अध्यक्ष प्रचण्डले नेताहरूलाई सुन्ने काम गरिरहेका छन् भने जवाफमा नेतृत्व छान्न नमिल्ने कुरा भनिरहेका छन्। तर माओवादी केन्द्रमा किन प्रचण्डको विकल्प खोज्ने विषय थप अघि बढ्न खोज्यो त? यो प्रश्न पेचिलो बनेको छ। माओवादी केन्द्रभित्र पार्टी अध्यक्ष प्रचण्डको पक्ष विपक्षमा प्रश्न उठिरहेको छ। सुरुमा प्रश्न गर्ने उपमहासचिव जनार्दन शर्माले नै लत्तो छाडे पनि नेताहरूले बिस्तारै प्रति प्रश्न गरिरहेका छन्। प्रचण्डको सचिवालयदेखि अन्य विषयमा उठेका प्रश्नले उनलाई हैरानी त पारेको छ नै, तर पार्टी नेतृत्व छाडिहाल भनेर कसैले मुख फोरेर भन्न सकेको भने देखिन्न। यद्यपि पार्टी विधि विधान पद्धति र जनपक्षीय बन्न सकेन भन्दै प्रचण्डको नेतृत्वमा प्रश्न भने गरिरहेका छन्। प्रश्नको घेरामा प्रचण्ड। लामो समय पार्टी नेतृत्व गरेका प्रचण्ड पछिल्लो समय प्रश्नको घेराबन्दीमा परेका छन्। प्रचण्डको पार्टी सचिवालय भद्दा र काम नलाग्ने बनेको प्रश्न उठिरहेका छन्। यसको केन्द्रमा छन् प्रचण्ड। प्रचण्डको सचिवालयमा रहेकी गंगा दाहालले पार्टीमा चलाउने हैकमवाद र उनको अस्वाभाविक हस्तक्षेपलाई लिएर नेताहरूले प्रश्न गरिरहेका छन्। प्रचण्डले छोरीलाई सोझी भने पनि कोशी प्रदेशमा श्रीमानलाई मन्त्री बनाउन गरेको हस्तक्षेपदेखि नेताहरूलाई खुमलटारमा प्रवेश दिने नदिने निर्णय समेत उनले नै गर्न थालेपछि नेताहरूले प्रश्न गरिरहेका छन्। यति मात्र नभई प्रचण्ड सत्ता केन्द्रित बन्दा पार्टी दुब्लो बनेको र पार्टी दुब्लो बन्दा जनतामा जाने कार्यक्रम नबनेको भन्दै नेताहरूले स्वाभाविक चिन्ता गरिरहेका छन्। यस्तोमा प्रचण्डले आफ्नो विरोध गर्नेलाई पेलानमा पार्ने र पार्टी नै छाड्न बाध्य पार्ने गर्नाले पनि पछिल्लो समय विभिन्न गुटमा विभक्त माओवादीमा प्रश्न उठ्न थालेको छ। राजनीतिक दस्तावेजको बहस। प्रचण्डले विभिन्न प्रदेश र पार्टी संरचनामा सुझाव संकलन गरेपछि राजनीतिक दस्तावेज ल्याउने बताइरहेका छन्। प्रारम्भिक रूपमै गम्भीर प्रश्नको घेराबन्दीमा परेका प्रचण्डले के आफू विरुद्ध उठेका प्रश्नको निवारण खोज्ने गरी दस्तावेज ल्याउलान्? पार्टीलाई जनतामा जाने कार्यक्रम पनि समेट्न सक्लान्? आजको समाज र चेतना विकासको गतिलाई पक्ड्ने गरी अघि बढ्लान्? प्रश्न र संशय भने देखिन्छ। तर माओवादी केन्द्रमा प्रचण्ड बाहेक अर्को विकल्प तयार होला त? के प्रचण्डले सहजै नेतृत्व हस्तान्तरण गर्लान्? यो जिज्ञासा रहे पनि प्रचण्डले यसको जवाफ दिइसकेका छन्। पार्टी नेतृत्व नछाड्ने दावी गरेका प्रचण्डले आगामी दिनमा माहौल आफ्नो पक्षमा बनाउँदै लगेर कस्तो कदम चाल्लान्, यो रोचक विषय बन्नेछ। स्पष्टीकरणमै रणभुल्ल प्रचण्ड। पार्टी विभाजन हुन लागेको भन्दै चलेका सबै विषय खारेज गरिएको अभिव्यक्ति दिनमा प्रचण्ड तल्लीन देखिन्छन्। उपमहासचिव जनार्दन शर्माले विद्रोहको तयारी गरेको भन्ने विषय पार्टी बैठकमै कुरा उठेपछि देखिएका दरार र खुमलटारमा भएको यस्तो ब्रिफिङपछि त्रसित बनेका प्रचण्ड जनार्दनसँग निरन्तर छलफल गरेपछि अब पार्टी नफुट्ने दावी गर्न थालेका छन्।
माओवादी बीचमा अलिकति धर्मराय जस्तो भएको थियो, अब दह्रो खुट्टा टेकेर आत्मविश्वासको साथ जनताको बीचमा गएर जाली फटाहा र भ्रष्टाचारीहरूलाई परास्त गरिछाड्ने एउटा नयाँ जनयुद्ध अब हामीले सुरु गर्ने बेला आयो। भ्रष्टाचारका विरुद्ध युद्ध, सुशासनका पक्षमा युद्ध, आर्थिक समृद्धिका पक्षमा युद्ध, विकास निर्माणका निम्ति युद्ध, सामाजिक न्यायका निम्ति युद्ध।
पार्टी निरन्तर ओह्रालो यात्रामा रहेपछि नेता कार्यकर्तामा फैलिएको निराशा चिर्ने गरी राजनीतिक दस्तावेजको तयारी गर्नुपर्ने दबावमा रहेका प्रचण्डले सबै सिट एमाले कंग्रेससँग रहेको भन्दै 32 सिटलाई अब ठूलो बनाउने कुरामा लाग्नुपर्नेमा समेत जोड दिएका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।